बालेन शाहको हेलचक्राइ हो, उसैको हो।
उसको त होइन, यो नियम त पहिले बन्यो,
अनि ऊ त्यो नियम गर्छ, ऊ आफू नियम लाउँछ, आफू बोल्छ, अनि उही त हो नि, अनि अर्को उही हो।
उसले बनाएको होइन नि, उहाँले बनाएको होइन। यो मापदण्ड त सुन्नु न, महानगरपालिका मात्रै नेपाल हो र उता भक्तपुरतिर जानुहोस् अथवा डोल्पा हुम्लामै जानुहोस् अथवा विराटनगर जानुहोस्, जहाँ पनि अहिले त खोला खहरे भन्दा 13 फुटे अथवा 4 फिट कम्ती 4 मिटर,
अनि त्यो जो मानिसले खोला एरियामा जग्गा लिएर घर बनाएको थियो त्यसको त भत्कियो नि, वासस्थान उठेन, उठ्यो नि, हो कि होइन?
त्यो त नियमअनुसार भत्किनै पर्छ नि जहाँ पनि।
नियमअनुसार भए पनि जे भने त्यो गरिब छ अर्थात् त्यसको त्यति थियो भने त्यो त वासस्थान उठेर गयो नि। भने धनीलाई धनी बनाउने र गरिबलाई झन् उठी बास लगाउने, यही नै नियत हो यो।
यो खोला अहिले खुला भयो नि त, बालेन शाहले खुलाइदिए नि त।
बालेन शाहले खुलाइदिए कसैलाई मर्म र कसैलाई जाति हो कि नि?
हो र?
हो कि नि?
कसैलाई मर्म, कसरी मर्म, कसरी मर्म हो?
मर्म र कसैलाई जाति हो। धनीलाई जाति भयो, अलि पछाडिका अवस्थालाई अलिक खोलेर राम्रै भयो होइन। अगाडि जो बस्ने साना चाहिँ थोरै जग्गा लिएर बस्नेहरूका भत्किए होइन, र मर्म पनि भयो।
हो ठिक हो। अगाडि थोरै जग्गा लिनेहरूले त अब लिँदाखेरि पनि यो चाहिँ खहरै खोलामा पर्छ जग्गा, यति मिटर छोड्नुपर्छ भन्ने त थाहा थियो नि तिनीहरूलाई पनि।
होइन, त्यो यस्तो थियो नि त। योभन्दा अगाडि हामी त 43 सालदेखि बासिन्दा हो यहाँ होइन। त्योभन्दा अगाडि कुनै खोला मिटर चाहिँ 4 मिटर भन्थ्यो र खोलैसम्म ल्याएर बेच्थ्यो जग्गा।
हजुर,
अनि तिनीहरूको त पुरै अघि पहिला चाहिँ यहाँ 10 फुट भनेर काटिदियो, अब फेरि काट्दाखेरि चाहिँ तिनीहरू त वासस्थान हुन्छ उठा उठा नि, 13 फुट चाहियो भनिरहेछ, अनि वासस्थानै उठायो नि।
13 फुट चाहियो भनेर मापदण्ड फरक भयो। वास्तवमा यो सरकारकै हेलचेक्राइ भनौँ।
मापदण्ड फरक भयो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले खुल्ला गरेको खोला सामाखुसी खोला अगाडि देखिरहेका छौँ। यसको एकापट्टि साइडमा बाटो अलरेडी थियो, कतिपय ठाउँमा छिचोल्न बाँकी छ। यद्यपि अर्को साइडमा पनि ट्र्याक खोल्ने र करिडोर खोलेर चाहिँ यसलाई वारपार गर्ने काम भइरहेको छ। विभिन्न ठाउँको स्ल्याब ओपन गर्ने काम हुँदैछ भनेदेखि कतिपय ठाउँमा खोला गहिराउने सफा गर्ने क्रम पनि भइरहेको छ। यसै सन्दर्भमा हामी कुराकानी गर्छौँ। यतापट्टि जुन बालेन शाहले खोलिसकेको खोला रहेको छ, वसुन्धरा चोकदेखि खाँडीपाखा बस्ती जहाँ सुकुम्बासी रहेको छ त्यस क्षेत्रसम्मको झन्डै 1 किलोमिटर आसपासको यो क्षेत्रफलमा खोला खुल्ला भइसकेको छ र यसको एक साइडमा जुन पक्की गर्नुपर्ने अवस्था थियो, सडक पिच गर्नुपर्ने अवस्था विभिन्न ठेक्का भइसकेको थियो विगतमा र कणेल निर्माण सेवा नामकको ठेक्का पाएको ठेकेदार कम्पनीले चाहिँ अहिले यसलाई पिच पनि गर्न खोज्दैछ। जुन स्ल्याब ओपन गरिएको छ र यो सँगसँगै अहिले पिचको काम पनि अगाडि बढ्दैछ दर्शकवृन्द। र अहिले स्ल्याब खोलिसकेपछि कतिपय ठाउँमा वाल लगाउन पर्ने आवश्यकता पनि देखिन्छ र अब बर्सातको समयमा यो खोला गहिराउने जुन डेब्रिजहरू छ यसलाई सफा गर्ने काम त महानगरपालिकाले गर्दै नै छ। यद्यपि यसलाई अझ व्यवस्थित गर्न सके विगतमा जसरी वर्षेनी डुबानमा पर्ने जनताहरू यहाँका काठमाडौँवासी राजधानीवासीहरू नै डुबानको त्रासमा हुन्थे भने यसपालि स्ल्याब खोलिसकेपछि भने त्यो समस्या कम होला कि भन्ने आङ्कलन गर्न सकिन्छ। अब सुन्नु न, तपाईँ उता धोबी खोला हिँडिरहनु भएकै छ, बागमती धोबी खोलामा हिँड्नुहोस् त, उता कपनदेखि जानुहोस् उता होइन बागमतीमा मिसिने ठाउँसम्म, अनामनगरसम्म आसपाससम्म जानुहोस्, त्यो वारिपारी बाटो वृक्षारोपण हेर्नुहोस् त, सारा लाखौँ जनतालाई देश विदेशबाट आउने मान्छेलाई नि आँखा हेर्दा नि राम्रो छ, जाम पनि कम भएको छ, मापदण्ड अनुसार सडक पनि छ, हरियाली छ त, त्यस्तो हुनु हुँदैन यहाँ।
त्यो यस्तो हो, त्यो के भन्छु म भन्नुहुन्छ भनेदेखि अब मापदण्ड बनायो सरकारले, राम्रो बनायो ठिकै हो होइन, तर जो निम्न स्तरको मान्छे थियो नि, निम्न स्तर त घरबास उठेर गयो नि त्यो त, त्यो बेघर बा होला भएन, अनि त्यसलाई पनि विचार गर्नु पर्थ्यो नि, पर्दैन थियो र।
हजुर हजुर
सुकुम्बासी उप सुकुम्बासी बनायो नि, हो कि होइन र? हो, त्यो भन्न खोजेँ मैले।
अब अर्को कुरा, कतिपय अवस्थामा मुआब्जा पनि देला सरकारले होइन, क्षतिपूर्ति
त्यो त निश्चित छैन नि, दिन्छु भनेर भनेको छैन उसले, उठाउने नै क्रम छ अहिले।
अब छ नि, जस्तो यो जुन खाली त भयो, कतिपय ठाउँमा सुकुम्बासी बस्ती पनि रहेछ त्यहाँ होइन, त्यहाँ चाहिँ महानगरपालिका को टिम ओडाले चाहिँ अहिले सहमति गरेर आफै हटाउन खोज्दै हुनुहुन्छ उहाँहरू। कतिपय अवस्थामा सुकुम्बासीहरू नछोड्ने पनि गर्छन् नि आफ्नो ठाउँ, त्यहाँ चाहिँ म बसेको यति वर्षदेखि भनेर बस्छन्, त्यो ठिक हो?
सुकुम्बासी भन्नाले के हुन्छ भने हुकुमबासीले बनाएका सुकुम्बासीलाई ठिक हो, सुकुम्बासी नै छ भने चाहिँ त्यसलाई बेठिक हो, होइन र?
हजुर, जो हुकुमबासी छ सुकुम्बासी हुँ भन्छ,
हुकुमबासी भएर सुकुम्बासी उसले चाहिँ क्याप्चर गरेर बसेको छ अर्थात् बनाएर उसले भाडा पनि लाउने गरे होला नि, त्यसलाई चाहिँ ठिकै हो त्यो होइन। जो सुकुम्बासी नै बसिया छ नि उसको घर जग्गा कहीँ छैन होइन, त्यो बसेकोलाई चाहिँ त्यसलाई फेरि त्यसलाई चाहिँ पुरै सुकुम्बासी बनायो नि त, बनाएन र?
ठिक हो, ठिक छ है। हो, भनेपछि बालेन शाहसँग तपाईँ रिसाउनु भएको छ हो?
छैन, किन रिसाउनु उसँग? हो, रिसाएको छैन, रिसाएको छैन, सत्य कुरा भनिदिएको मात्रै हो।
रिसाउनु भएको उसले गरेको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उसले गरेको कामलाई त मैले अघि नै तपाईँलाई भनिसकेँ, जो हुकुमबासीलाई पनि हुकुमबासीलाई ठिकै थियो, सुकुम्बासीलाई बढी अर्को सुकुम्बासी बनायो, थप्यो, झनै सुकुम्बासी बनायो।
ए झनै सुकुम्बासी बनायो।
त्यस्तो नै हुन्छ।
किन भयो भने त जस्तै खाडीपाखा हेर्नुहोस् कति सुकुम्बासी होला, तिनीहरू घर चाहिँ उतारेर मिल्काइदियो भनेदेखि त्यो अगम अर्को सुकुम्बासी भएन। अहिले त सुकुम्बासी थिएन नि घर भएर
यहाँ त सुन्नु न, यहाँ त जस्तो 38 सालदेखि पनि बसेको सुकुम्बासीहरू रहेछन् होइन।
छ नि।
अब यसरी सधैँ चाहिँ सरकारी जग्गा सार्वजनिक जग्गामा ओगटेर बस्नु त नपाइएला नि।
सरकारी सार्वजनिक जग्गा ओगटेर बस्ने र नबस्ने दुई थरी हुन्छ हेर्नुहोस्। एक थरी धनाढ्यले चाहिँ ओगटेर बसेर उसले भाडा लगाएको पनि हुन्छ होइन, त्यसलाई चाहिँ हटाउनु अनिवार्य राम्रो कुरो हो होइन। र एक थरी चाहिँ के हुन्छ भने काहीँ उसको ठाउँै नभएर बसेको हुन्छ हो, त्यसलाई पनि हटाउनु उचित हो, त्यसलाई पनि हटाउनु उचित हो र होइन नि।
हजुर हजुर। अब त्यो हुँदाखेरि अब अहिले बालेन शाहले गरेको काम तपाईँलाई समग्र यो जुन ट्र्याक खोल्ने, दुईतिरबाट खोला करिडोर खोल्ने, यो खोलालाई यसरी डुबान हुन नदिने होइन भनेर चाहिँ जो काम गर्दै हुनुहुन्छ, यसमा तपाईँको चित्त दुखाइ छ?
चित्त दुखाइ छैन मलाई होइन, चित्त दुखाइ छैन।
हजुर
म त सुकुम्बासी पनि होइन होइन होइन, म त सुकुम्बासी होइन, मलाई ठिकै छ।
हजुर हजुर
जो सुकुम्बासी छ नि त्यसलाई चाहिँ अनैतिक गरे हो कि भन्छु म, त्यसलाई चाहिँ अनैतिक गरे हो कि त्यसले बस्नै नपाउने हो त, नेपाल नागरिक होइन त्यो सुकुम्बासी चाहिँ हो।
हजुर अँ अँ
अनि उसले बस्ने ठाउँै छैन भने कहाँ बस्छ त? उसको जग्गा छैन, जिम्मी छैन, एउटा छाप्रो हाले पनि त्यसमा हटाइदियो भने राम्रो कुरो हो र?
हजुर हो।
राम्रो कुरो लाग्दैन मलाई।
के भन्नुहुन्छ बालेन शाहलाई, सुझाव के दिनुहुन्छ?
बालेन शाहलाई म के भन्न चाहन्छु भने हुकुमवासीलाई हटाइयोस् एकदम राम्रो, तर सुकुम्बासीलाई नहटाइयोस्।
सुकुम्बासीलाई नहटाइयोस्,
सुकुम्बासी जो छ नि, सुकुम्बासी चाहिँ उसको घर जग्गा कहीँ यो अधिराज्यमा छैन नि, नेपाली त नेपाली हो नि, वास्तविक सुकुम्बासी उसलाई चाहिँ सहयोग गर्नु पर्यो या कहीँ दिएर चाहिँ हटाउनु पर्यो होइन, व्यवस्था गर्नु पर्यो।
वास्तविक सुकुम्बासी उनीहरूलाई सहयोग गर्नु पर्यो, कहीँ कहीँ व्यवस्था गर्नु पर्यो।
मेरो जङ्गल किशोर पौडेल, म यहीँ बस्छु अनि मान्छे बसुन्धरा।
ए कहाँ बस्नुहुन्छ तपाईँ? वसुन्धरा क्षेत्रमा है।
नमस्ते, मेरो जयराम लामिछाने।
तपाईँको नाम चाहिँ? ए घर चाहिँ कहाँ तपाईँको?
मेरो त ओखलढुङ्गा घर त, म त यसो
ए है। यो जुन यो खोला खोलिएको छ, बालेन शाह चिन्नुहुन्छ? को हो बालेन शाह?
सुनेको सुनेको सुनेको
सुन्नुभएको हो? को हो त बालेन शाह?
यहाँको न महानगरपालिकाको मेयर हो।
मेयर है, काठमाडौँ महानगरपालिकाको मेयर। तपाईँ हाम्रो देशको राजधानीको मुख्य नगरपालिकाको मेयर होइन। अब अहिले यो जुन खोलाहरू विभिन्न ठाउँमा तपाईँ ओखलढुङ्गा हुनुहुँदो रहेछ, तपाईँकातिर नि सुनकोशी बग्लान होइन, मोलुङ बग्लान, अरू बग्लान, लिखु बग्लान त रामेछापतिर गए होइन, ती खोलाहरूलाई छोपेर अथवा त्यो साइड चाहिँ मेरो हो भनेर बस्न पाइन्छ?
सानो पाइँदैन पाइँदैन।
छोप्न पाइन्छ? पाइँदैन होइन। यसरी यो जुन खोला ओपन गरेकोमा तपाईँ के भन्नुहुन्छ, ठिक छ?
खोला ओपन गरेर अब यसलाई गइरहेर अब यसको डुबान नहुने गरी अब यसलाई संरक्षण गर्नु राम्रो कुरो हुन्छ, राम्रो हो।
हजुर हो, ल हस्, धन्यवाद धन्यवाद हस्।